सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
नेकपाको विवादमा नयाँ समीकरण, अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल एक ठाउँमा, सत्तारुढको शक्ति संघर्षमा नयाँ ट्विस्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सुनाए आफ्नो 100 दिनको कार्यप्रगति विवरण। पूर्वाधार निर्माणमा उल्लेख्य सुधार भएको दावी।
पुस्तक आयातमा 10% कर बढाएको भन्दै विद्यार्थी र व्यवसायीको विरोध, स्वदेशी उद्योगको संरक्षण गर्न विदेशी उत्पादनमा कर बढाएको अर्थमन्त्रीको जवाफ।
विश्वभर कोरोना संक्रमितको संख्या २,९०० पुग्यो, ८३ हजार बढी प्रभावित। नेपाल पनि कोरोनाको उच्च जोखिममा।
र एसीसी इस्टर्न रिजन टी20 क्रिकेटको उद्घाटन खेलमा नेपाल पराजित, मलेसिया 22 रनले विजयी। सगरमाथा प्राइम समाचार अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादमा नयाँ समीकरण देखिएको छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउन प्रधानमन्त्री केपी शर्मा ओली बाहेकका नेता एकमत छन् भने सरकारलाई स्थिरता दिनेमा ओलीसँग वरिष्ठ नेता माधव कुमार नेपाल देखिएका छन्, जसका कारण नेकपा भित्रको शक्ति संघर्षमा नयाँ ट्विस्ट आएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
एक साता यता बढेको नेकपा भित्रको विवादमा नयाँ ट्विस्ट देखिएको छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान प्रधानमन्त्री केपी शर्मा ओली बाहेकका सचिवालय सदस्य एक भएका छन्। साथै सरकार सञ्चालनमा ओलीमाथि घेराबन्दी हुन सक्ने भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सरकार सञ्चालनमा ओलीको पक्षमा उभिएका छन्, जसको कारण नेकपा भित्रको विवादमा अनौठो समीकरण बनेको छ। राष्ट्रिय सभामा सरकारको तर्फबाट मनोनित हुने एक सिटमा उपाध्यक्ष गौतमलाई लैजाने र वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सरकारमा निरन्तरता दिने गरी सहमति नजिक नेकपा पुगेको छ, जसको कारण नेताहरू केही दिन यताको विवाद समाधान उन्मुख भएको दावी गर्छन्।
यो आन्दोलनलाई हामी विसर्जनको दिशामा जान दिन्नौँ। यो पार्टीलाई हामी विघटनको दिशामा, विभाजनको दिशामा जान दिन्नौँ। यो हामीले सङ्कल्प गर्नुपर्छ।
प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओली राष्ट्रिय सभामा पनि खतिवड़ालाई नै निरन्तरता दिने अडानमा छन्। तर सचिवालयका अरू सबै सदस्य पार्टी उपाध्यक्ष गौतमलाई नै लैजाने पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने पक्षमा छन्। यसो गर्दा सत्ता समीकरणमा भने फरक पर्न दिन नहुने नेकपाका दोस्रो तहका नेताहरूले नेतृत्वलाई दबाब दिइरहेका छन्।
हामी अहिले यति बेला सांस्कृतिक विचलनबाट हामी कता कता बरालिन खोजेका छौँ। सांस्कृतिक विचलन सुरु भएको छ, नैतिक धरातल कमजोर भएको छ, हाम्रो नैतिक धरातल कमजोर भएको छ। अनि हामी चाहिँ नि अनेकौं अनेकौं सत्तामा बसेर अनेकौं अनेकौं चलफेल गर्न, नचाहिने चलफेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलफेलभित्र लाग्छौँ। किन यसो भइरहेछ?
नेकपाभित्र शीर्ष तहमै देखिएको असमझदारी र विवादको कारण नेताहरू भने आफ्नो गुट र अन्य दलसँग पनि छलफल गरिरहेका छन्। यसबीचमा मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका प्रधानमन्त्री ओलीले बिहिबार नेता शेखर कोइरालासँग छलफल गरे। साथै अर्का अध्यक्ष दाहालले पनि मंगलबार काङ्ग्रेस सभापति देउवासँग छलफल गरे। साथै आफू पक्षका नेकपा सचिवालय सदस्यहरूसँग अध्यक्ष दाहालले पटक पटक सामूहिक र व्यक्तिगत छलफल गर्दै आएका छन्। दुवै अध्यक्ष नै गुटबन्दी र एक अर्कालाई गलाउने रणनीतिमा लागेपछि दोस्रो तहका नेताहरू भने मध्यमार्गी बाटोबाट समाधान खोज्दै पार्टीभित्रको विवाद समाधानमा लागि परेका छन्, जसको लागि सुभाष चन्द्र नेम्बाङ, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, बेदुराम भुसाल लगायतका नेताहरू दुई पक्षीय र बहुपक्षीय छलफल मार्फत विवाद समाधानमा केन्द्रित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित भएका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वका 50 भन्दा बढी देशमा पुगेको र नेपाल पनि संक्रमणको उच्च जोखिममा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले सचेत गराएपछि सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित प्रचारको कार्यक्रम राखेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तत्काललाई यो कार्यक्रम रोकिएको बताउनुभयो। उहाँले आन्तरिक पर्यटनमा जोड दिँदै नयाँ नीति अघि बढाउने बताउनुभयो।
मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार, व्यवसाय, उद्योग धन्दामा पनि असर गरेको उहाँले बताउनुभयो। भ्रमण वर्ष 2020 लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै आएको छ। नेपाल पनि कोरोनाको उच्च जोखिममा परेको भन्दै सचेतना अपनाउन विश्व स्वास्थ्य संगठनले आग्रह गरेको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले 50 भन्दा बढी देशमा पुगेको छ। कोरोनाकै कारण 2900 बढीले ज्यान गुमाएका छन् भने 83,000 बढी संक्रमित छन्। शान्ता लम्सालको रिपोर्ट।
चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण 50 भन्दा बढी देशमा फैलिएको छ। कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएको भन्दै विश्व स्वास्थ्य संगठनले नेपाल सहित श्रीलङ्का, भारत, पाकिस्तान, अफगानिस्तान लगायतका देश पनि संक्रमणको उच्च जोखिममा रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले जारी गरेको विज्ञप्तिमा पनि कोरोनाको संक्रमण फैलिँदैन भनेर ढुक्कका साथ बस्ने अवस्था कुनै पनि देशमा नरहेको भन्दै उचित सावधानी अपनाउन सदस्य राष्ट्रलाई सचेत पनि गराएको छ। हावापानी, वातावरण र अन्य कारणले नेपालमा पनि संक्रमण फैलन सक्ने भन्दै चिन्ता बढेको छ। नेपाल भ्रमण वर्ष जारी रहँदा विभिन्न देशबाट आउने पर्यटक खुल्लम खुल्ला हिँड्दा यो जोखिम अझै बढी छ। त्यसमा पनि छिमेकी चीनबाट आउने पर्यटक पनि नेपालमा घुमिरहेका छन्। विश्वमा तहल्का मच्चाएको कोरोनाको संक्रमण फैलिने खतरा रहे पनि सरकारले त्यसको विषयमा संयमता नअपनाएको तथा विश्व स्वास्थ्य संगठन पनि संवेदनशील नबनेको जानकारहरू बताउँछन्।
हाम्रो सरकारले जब चाहिँ नि चाइनाको त्यो जब त्यो फैलिन थाल्यो र फिलिपिन्समा पुग्यो, जब थाइल्यान्ड पुग्यो, जब इन्डियाले बन्द गरिदियो प्लेन ट्राभल चाइनासँग, अमेरिकाले बन्द गर्यो, अस्ट्रेलियाले बन्द गर्यो, हाम्रो नेपाल चाहिँ नि हाम्रा मन्त्रीज्यूहरूले भन्दै कि आऊ आऊ चाइनाबाट आऊ, हामी चाहिँ नि हाम्रो यहाँ केही कोरोनाको प्रब्लम छैन भने यो जस्तो मूर्खाइको कुरा केही छैन।
कोरोनाको संक्रमण एक ढङ्गले फैलिरहँदा सरकारी निकाय भने बेखबर बनेको भन्दै चिन्ता हुन थालेको छ। नेपालमा कोरोनाको संक्रमण फैलिए ठूलो क्षति हुने भन्दै आम सर्वसाधारणमा चिन्ता बढेको छ। सरकारले भने ठोस योजना बनाउन नसकेको चिकित्सकहरू बताउँछन्।
अब त मलाई लाग्छ कि नेपालबाट जाने यात्रुहरूलाई पनि अब इन्डियाले पनि सतर्कता अपनाउँछ र संसारभरि नेपालबाट आउने भन्ने बित्तिकै कतै क्वारेन्टिन नगरिदिनु, किनभने नेपालबाट जाने व्यक्ति पनि अब संसारको लागि खतरा हुन्छ भन्ने कुरा एउटा मात्रै यहाँ रोग देख्न पर्छ अनि हामी पनि ब्लकेडमा पर्छौँ, अनिखेरि कहाँको गयो त टुरिज्म यो। त्यसैले हाम्रो सरकारले यसपालि चाहिँ नि यो जुन क्रम बढ्दै गयो नि, सुरुमा त ठिकै थियो, WHO भनेको छ भन्ने कुरा थियो, तर यो क्रम बढ्दै गएपछि पनि सतर्कता नअपनाउनु यो चाहिँ सरकारको ठुलो मूर्खाइ हो।
कोरोनाको संक्रमण फैलिएका देशबाट नेपालभित्र नै यात्रुको विमानस्थलमै सामान्य स्वास्थ्य परीक्षण गर्ने गरिए पनि त्यो प्रभावकारी हुन सकेको छैन। विमानस्थलमा रहेका थर्मल स्क्यानरले राम्ररी काम गर्न नसकेको कर्मचारीहरूले नै बताउँदै आएका छन्। त्यसैले महामारी फैलिएपछि गुहार माग्दै आत्तिनुभन्दा अहिले नै उचित सावधानी अपनाउन नेपालका लागि श्रेयकर हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
कोरोना प्रभावित क्षेत्र चीनको वुहानबाट ल्याइएका 175 नेपालीको दोस्रो पटक स्वास्थ्य परीक्षण गरिएको छ। भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा रहेका उनीहरूलाई चीनबाट ल्याइएको 14 दिनपछि आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमै स्वास्थ्य परीक्षणका लागि नमुना संकलन गरेका छन्। शान्ता दनवारको रिपोर्ट।
खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनाको दोस्रो पटक स्वास्थ्य परीक्षण गरिएको छ। कोरोना प्रभावित क्षेत्र चीनको वुहानबाट ल्याएर क्वारेन्टाइनमा राखिएका नेपालीको 14 दिनमा दोस्रो पटक स्वास्थ्य परीक्षण गरिएको हो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शनिबार क्वारेन्टाइनमा रहेका नेपालीमा कोरोनाको संक्रमण रहे नरहेको बुझ्न स्वाब सहित नमुना लिइने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। उनीहरूको गत फागुन 4 गते पहिलो पटक परीक्षण गरिएको थियो। त्यति बेला परीक्षणको नतिजा नेगेटिभ देखिएको थियो। परीक्षणको 3 दिनपछि नतिजा सार्वजनिक गर्दै क्वारेन्टाइनमा रहेका नेपालीमा कोरोनाको संक्रमण नभएको पाइएको थियो। पहिलो परीक्षणको 14 दिनपछि दोस्रो परीक्षण गर्नुपर्ने विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शनिबार फेरि स्वास्थ्य परीक्षणका लागि 175 जनाकै नमुना संकलन गरिएको हो।
पहिलोचोटि जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, के घट्ला के छुट्ला, फेरि टाढा जानुपर्ने, आउनलाई रिटर्न गर्नलाई गाह्रो हुन्छ, त्यो हिसाबले अलिकति असहज थियो। तर अब एकचोटि चाहिँ एक्सपिरियन्स भइसकेको, अनुभव बटुलिसकेको र यसपटक पनि त्यही टिम जाने भएकोले चाहिँ तयारी हाम्रो पुरै छ, सबै चिज ठिक छ।
पछिल्लो समय चीनमा कोरोना संक्रमण देखिएर उपचारपछि निको भएको भनिएका व्यक्तिमा 40 दिनपछि पुनः संक्रमण देखिएको पाइएपछि विश्व स्वास्थ्य संगठन सचेत रहन सुझाव दिएको छ। नेपाल सरकारले भने दोस्रो पटकको स्वास्थ्य परीक्षण गरेपछि कुनै पनि व्यक्तिमा संक्रमण नभएको देखिए क्वारेन्टाइनमा रहेका सबैजनालाई घर पठाउने तयारी गरेको छ। शनिबारबाट सुरु भएको स्वास्थ्य परीक्षणको नतिजा 72 घण्टापछि आउनेछ। त्यसमा पनि संक्रमणको कुनै सम्भावना नदेखिए क्वारेन्टाइनबाट विदा गरिनेछ।
पहिलो पटकको 24 घण्टाभित्र गर्नुपर्ने परीक्षण सम्पन्न भयो। प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका स्वास्थ्य प्रयोगशाला कर्मीहरूले 9-10 जनाको टोलीले गएर त्यो काम एकदम राम्रोसँग सम्पन्न गरेर आउनुभयो। तसर्थ यी लगायतका अन्य स्वास्थ्य सुरक्षामा गर्नुपर्ने, त्यहाँभित्र बसेका कर्मचारीहरूले गर्नुपर्ने सावधानीका कुराहरू, त्यहाँ बसेका स्वास्थ्य कर्मीहरूले गर्नुपर्ने सावधानीका कुराहरूमा चाहिँ हामीले उल्लेख गरेको प्रोटोकल अनुसार त्यहाँको कमान्डलाई चाहिँ सम्हाल्नुहुने डाक्टर साहबहरूले चाहिँ त्यसलाई पालना गराइरहनु भएको छ।
विश्वका नयाँ देशमा कोरोनाको संक्रमण फैलिँदै गएपछि गम्भीर बन्न र सचेतना अपनाउन विश्व स्वास्थ्य संगठनले आह्वान गरेको छ। कोरोनाबारे हेलचेक्राइ नगरी सावधानी अपनाउन विश्व स्वास्थ्य संगठनले दिएको सुझावलाई नेपालले पनि आत्मसात गर्दै कोरोनाको संक्रमण भित्रन नदिन विशेष सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सुनाए आफ्नो 100 दिनको कार्य प्रगति विवरण। पूर्वाधार निर्माणमा उल्लेख्य सुधार भएको दावी। पुस्तक आयातमा 10% कर बढाएको भन्दै विद्यार्थी र व्यवसायीको विरोध। स्वदेशी उद्योगको संरक्षण गर्न विदेशी उत्पादनमा कर बढाएको अर्थमन्त्रीको जवाफ। र व्यवसायी किसानको प्रोत्साहनका लागि सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने अहिलेसम्म 1 अर्ब रुपैयाँ रकम भुक्तानी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्बाङले आफ्नो 100 दिने कार्य प्रगति सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री नेम्बाङले मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मन्त्रालयबाट भएका मुख्य मुख्य कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले उपत्यकाका 9500 वटा सडकका खाल्डाखुल्डी पुरिएको, 27 किलोमिटर सडक कालोपत्रे गरिएको लगायतका प्रगति सुनाउनुभयो।
सडक विभाग अन्तर्गत रहेका सडकहरूमा 24,300 वर्गमिटर अर्थात् 9,500वटा खाल्डाखुल्डी पुर्ने कार्य सम्पन्न भएको छ। यसलाई यो निरन्तर प्रक्रिया भएकोले हाम्रो कार्यसूचीमा दैनन्दिन निरन्तर प्रक्रियाहरू अगाडि बढाइरहेको अब जानकारी यहाँलाई गराउन चाहन्छु।
मन्त्री नेम्बाङले कोटेश्वरको ट्राफिक जाम व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। चक्रपथ अन्तर्गत पर्ने ग्वारको चोक, सादोबाटो चोक र नक्खु चोकमा फ्लाइओभर निर्माणका लागि डीपीआर तयारीका लागि परामर्शदाता छनौटको काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
कोटेश्वरको जामलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँनिर थप 4 लेन सडकहरू विस्तार गर्ने योजना अन्तर्गत अहिले जग्गा प्राप्ति पनि भइसकेको छ र त्यसको उत्तरपट्टि लेन विस्तार गर्ने क्रममा जग्गा प्राप्ति गर्ने कामहरू अगाडि बढेको अवस्था छ।
मध्य पहाडी राजमार्ग अन्तर्गत 18 किलोमिटर सडक कालोपत्री भएको छ। 6वटा पुल निर्माण भएका छन्। हुलाकी राजमार्ग अन्तर्गत 48 किलोमिटर सडक कालोपत्री भएको छ। 5वटा पुल निर्माण भएका छन्। कालीगण्डकी करिडोरमा 33 किलोमिटर ग्राभल सम्पन्न भएको छ। त्यस्तै 3वटा पुलहरूको निर्माण पनि सकिएको छ। कर्णाली राजमार्गमा 5.6 किलोमिटर ट्र्याक खोलिएको छ।
मध्य पहाडी राजमार्ग यो अवधिभित्र 18 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। 6वटा पुलको निर्माण सम्पन्न भइसकेको छ। त्यसैगरी 16वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 8वटा पुल निर्माण अहिले भइसकेका छन्। अरू तीव्र गतिमा अगाडि बढेको कुराहरू जानकारी गराउन चाहन्छु।
अहिलेसम्म सडक विभागबाट सञ्चालित योजनाहरूमा 24.13% पुँजीगत खर्च भएको छ। लामो समयसम्म रुग्ण रहेका ठेक्काहरूलाई व्यवस्थापनका लागि सार्वजनिक खरिद नियमावली 2064मा नौ संशोधन भएपछि करिब 1500वटा ठेक्काको म्याद थप गरिएको छ। मन्त्रालय अन्तर्गत अहिलेसम्म कुल 22.88% पुँजीगत तर्फको वित्तीय प्रगति रहेको छ। संघीयता कार्यान्वयनमा आए पनि स्थानीय तह सञ्चालनका लागि दक्ष र अनुभवी जनशक्ति नहुँदा कार्य सम्पादनमा कठिनाई देखिएको छ। जनशक्तिकै कारण काम प्रवाह सहज रूपमा अघि बढ्न नसकेको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। एक रिपोर्ट। स्थानीय तहमा दक्ष र अनुभवी जनशक्ति नहुँदा न्यायिक समितिको काम प्रभावकारी बन्न नसकेको भन्दै जनप्रतिनिधिले गुनासो गरेका छन्। स्थानीय सरकारको न्यायिक समितिको प्रभावकारी सञ्चालन सम्बन्धमा नेपाल ल सोसाइटी र एसिया फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी जनप्रतिनिधिले अनुभवी कर्मचारीको अभाव र नयाँ संरचना र जनप्रतिनिधि पनि नयाँ हुँदा न्यायिक समितिको काममा प्रभाव परेको बताए।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिरहेका छौँ, तर न्यायिक समितिमा आउने मुद्दाहरू जुन निवेदनहरू हुन्छ त्यो चाहिँ मेलमिलाप केन्द्रमा सिफारिस गर्नुपर्ने र मेलमिलाप केन्द्रले फेरि मुद्दा त्यो निवेदन मिलाइसकिसकेपछि फेरि न्यायिक समितिमा पठाउनु पर्ने कारणले गर्दाखेरि अलिकति त्यहाँको समुदायलाई चाहिँ अलि अप्ठ्यारो परेको अवस्था हामीले महसुस गरेका छौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु दत्त पौडेलले न्यायिक समितिलाई कानूनी कार्यविधिका विषयमा पूर्ण जानकारी नहुने भएकाले कानून जानेको कर्मचारी आवश्यक रहेको बताए।
स्थानीय अदालत भनेर त्यहाँ चाहिँ संविधानमा प्रश्न लेखिसकेपछि हाम्रो दिशा चाहिँ अन्ततोगत्वा स्थानीय तहको न्यायिक समितिलाई न्याय सम्पादनमा स्थानीय तहको उठ्ने जति पनि विषयहरू छन् त्यसलाई तपाईँले चाहिँ स्थानीय अदालतकै रूपमा डेभलप गर्दै त्यसलाई चाहिँ के भन्छ क्यापेसिटी बिल्डिङ गर्ने नै हो भन्ने चाहिँ ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर फरक फरक राजनैतिक दलको प्रतिनिधि भएका ठाउँमा न्यायिक सम्पादनमा एक अर्काले असहयोग गर्ने गरेकाले समस्या आउने गरेको बताए।
हुने कुरालाई हुँदैन भन्न सक्ने खालको न्यायिक निष्पक्षताको सामर्थ्य त्यो राजनैतिक स्वभावको कारणले गर्दा मिलेको छैन। मिल्ने नमिल्ने सबै कुरालाई हुन्छ भइहाल्छ भनिदिने गर्दा र पब्लिक एक किसिमको अन्यलता चाहिँ छ। र पछिल्लो समय न्यायिक समितिको प्रभावकारिताले अदालतहरूको कार्यबोझमा पनि केही कमी आएको चाहिँ छ। हामीले जति सबै मुद्दाहरूको सङ्ख्या अदालतमा बढ्थ्यो त्यसको केही हिस्सा 10% 15% भए पनि अहिले त्यसको केही कटौती भएको छ। गाउँपालिकाका न्यायिक समितिहरूमा त्यो अभ्यास भएको चाहिँ छ।
स्थानीय तहमा न्यायिक समिति निर्माण गर्ने विषय संविधानमै उल्लेख भएकाले न्यायिक समितिले काम गर्न कानून पर्खनुपर्ने अवस्था नरहने नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले बताए। उनले स्थानीय तहलाई न्यायिक समितिको अधिकार दिएर के गर्न खोजेको हो भन्ने कुरामा संविधान प्रष्ट भएकाले न्यायिक समितिले आफ्नो ढंगले काम गर्न सक्ने बताए।
यो न्यायिक समिति भनेको संविधानमै उल्लेख छ, कानुन निर्माण होस् भनेर पर्खिराख्नु पर्दैन। त्यसैले स्थानीय तहलाई यो अधिकार दिएर के चाहिँ गर्नु खोजेको भन्ने कुरा संविधान एकदम प्रष्ट छ, कन्फ्युज होइन। 217 धाराले न्यायिक समिति आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न यो अधिकार प्रदान गरेको छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधानको उद्देश्य न्याय गर्नु भएकाले न्याय समितिको व्यवस्थापन सजिलो नभएको उनको भनाइ छ। उनले न्यायिक समितिका सदस्यहरूलाई आफू न्यायाधीश भएको अनुभूति नगर्न समेत आग्रह गरे।
उनीहरूसँग समीप पुग्न सके। अदालत र जनताको बिचमा त एउटा हाम्रो जुन छ नि यो जुन किसिमको हाम्रो चाहिँ एउटा पद्धति छ, जुन किसिमको हामीले चाहिँ हेर्ने पद्धति राख्छौँ, त्यसले एक किसिमको डिस्टेन्स त त्यहाँ खडा गरेको पनि छ। त्यस कारणले यसलाई इन्फर्मल प्रोसेसमा लानुपर्ने छ। मैले हेर्दाखेरि न्यायिक समिति भनेको त शान्ति र न्यायको दूत दुईटा तहमा म हेर्छु।
कार्यक्रममा स्थानीय तहमा रहेका न्यायिक समितिहरूले कसरी काम गरिरहेका छन् भन्ने सम्बन्धमा छलफल भएको थियो। त्यस्तै न्यायिक समितिका समस्या र चुनौतीहरूका विषयमा स्थानीय जनप्रतिनिधिहरूले आफ्ना अनुभवहरू प्रस्तुत गरेका थिए।
नेपाल सरकारले चालु आर्थिक वर्षदेखि सबै किसिमका पुस्तकको आयातमा 10% भन्सार महसुल लगाएपछि त्यसको विरोध भएको छ। संघीय बजेट मार्फत घोषणा गरिएको उक्त भन्सार महसुल फिर्ता गर्न पर्ने माग भइरहेको भए पनि सरकार आफ्नो निर्णय फिर्ता गर्ने पक्षमा देखिएको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
नेपाल सरकारले चालु आर्थिक वर्षदेखि सबै किसिमका पुस्तकको आयातमा 10% भन्सार महसुल लगाएपछि त्यसको विरोध अझै पनि रोकिएको छैन। सबै प्रकारका पुस्तकको आयातमा भन्सार महसुल लगाउने सरकारी कदमको विरोधमा प्रकाशक तथा विक्रेतादेखि विद्यार्थी, अभिभावक, लेखक, नेता एवं अध्येतासम्म देखिएका छन्। उनीहरूले पुस्तक आयातमा भन्सार महसुल लगाउने कदमलाई ज्ञानमाथिको नियन्त्रणको संज्ञा दिएका छन्। पछिल्लो समय विद्यार्थीहरूले विरोध गरेका छन्। मेक बुक्स ट्याक्स फ्री अर्थात् पुस्तकलाई करमुक्त बनाऊ भन्दै सरकारी कदमको विरोध भइरहेको छ।
होइन, यो पुस्तकमा कर लाउने एकदमै नराम्रो कुरा हो। किन भन्दाखेरि अब विपन्न वर्गसम्म पनि शिक्षा पुग्नुपर्छ भन्ने मान्यता राखेको सरकारले चाहिँ यसरी अब बुकमा नै ट्याक्स लाउँदाखेरि चाहिँ अलि नपुग्ला कि भन्ने कुरा हो। अब चुनाव ताका चाहिँ चुनाव आउँदाखेरि चाहिँ स्वास्थ्य शिक्षा चाहिँ सबैको पहुँचमा पुग्नुपर्छ भन्ने सरकारले अहिले आएर अब पढ्न नै नपाउनु पर्ने अवस्था बनाइदिन लाग्यो कि भन्ने मलाई लागिरहेको हो।
सरकारको चाहिँ कुनै पनि सरकारको शिक्षा चाहिँ प्रायोरिटी छैन। जस्तै हामीलाई कस्तो भनिन्छ, त यो कहीँबाट परिचालित होला, सरकारको किन विरोध गर्छस्, सरकार कमजोर देखिन्छ भनिन्छ। हामी सरकारलाई कमजोर देखाउन चाहन्न। यदि उहाँहरूले यो इस्यु चाँडै सल्टायो भने सरकार पनि बलियो देखिने त हो। हामीले यो चाहिँ 10% कर किन लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो किताबलाई चाहिँ चुरोट र चाउचाउसँग दाजिरहनु भएको छ कि उहाँहरूलाई अङ्कगणित बढाउनु छ, अर्थशास्त्रको अर्थको चाहिँ अङ्कगणित बढाउनु छ, चुरोट र चाउचाउसँग चाहिँ किताबलाई दाज्नु छ, अनि किताब कम पढ्न दिने, अनि कम पढ्ने हामीहरू चाहिँ कम शिक्षित हुन्छौँ भन्ने चाहिँ सरकारको मनोनीति छ।
अर्थमन्त्री युवराज खतिवड़ाले सञ्चार मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्री परिषदको पत्रकार सम्मेलनमा सहभागी हुँदै पुस्तकमा कर लगाउनु ज्ञानमा कर नलगाएको दावी गरेका छन्। अन्य देशमा कर लगाउने प्रचलन भएको उल्लेख गर्दै स्वदेशी उद्योग संरक्षण गर्नु परेकाले विदेशबाट ल्याएका पुस्तकमा कर लगाइएको उनले बताएका छन्।
पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% सम्म कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने।
केही समय पहिलेसम्म धार्मिक किताबहरू भारतको बनारसमा छपाउने गरिएकोमा पछिल्लो समय अन्य किताबहरू पनि नेपाल बाहिर छाप्न थालिएको छ। पुस्तक छपाई नेपाल बाहिर हुँदा मुद्रण उद्योगको व्यवसाय धराशायी हुने अवस्था आएको सरकारको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पुस्तकमै कर लगाउने सरकारको नीतिलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
अब यस्तो छ, सरकारले एउटा बोलीमा चाहिँ अब स्वास्थ्य र शिक्षा निशुल्क भन्ने किसिमले आवाज दिइरहेछ, ढ्वाङ फुकिरहेछ। अब कर चाहिँ तपाईँको स्वास्थ्यको औषधिहरूमा नि कर, पुस्तकहरूमा पनि क्रय विक्रयमा कर लगाउनु चाहिँ त्यो नैतिकता चाहिँ देखिएन।
राज्य पक्षबाट पाठ्य पुस्तकलाई केही सहयोग गर्नुपर्नेमा त्यसलाई कर लगाउँछ भन्ने कि यो त अलिकता त्यति राम्रो सङ्केत होइन।
पुस्तक भनेको ज्ञानको स्रोत हो, ज्ञानको भण्डार हो। ज्ञानको स्रोतमा कर लगाउनु सरकारको मूर्खता हो। ज्ञानको स्रोत निःशुल्क हुनुपर्छ। यसमा म जनताहरूलाई के आग्रह गर्दछु भने तपाईँको हक र अधिकार छ यसमा, त्यसको लागि जनताहरूले आवाज उठाउनुपर्छ।
पुस्तकमा कर लाउन मिल्दैन, किनभने अब यो त धेरै पहिलेदेखि पनि अब इन्डियाबाट किताब ल्याउँदा पनि हामीले छुट्टै गरेर ल्याउँथ्यौँ होइन। अब विद्यार्थीहरूको अझ सहुलियत दिनुपर्ने ठाउँमा उल्टै कर लाउनु भने त यो त अब उयो चुसेर खाने कुरा हो।
सरकारले चाहिँ राम्रोसँग जनताको लागि हेर्नु पनि पर्छ। करै कर चाहिँ लगाउनु हुन्न, जनतालाई हेरेर अनि मात्रै कर लगाउनु ठिक हुन्छ।
ट्याक्स फ्री नै गर्नुपर्छ बुकमा एकदमै, किन भन्दाखेरि गरिबहरूले नि पढ्न पाउनु पर्यो, विपन्न वर्गसम्म शिक्षा पुग्नु पर्यो भन्ने चाहिँ सरकारले पनि बुझ्नु पर्यो त्यो कुरा चाहिँ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा मुख्य बजारकै सडक अस्तव्यस्त बनेको छ। सडक तथा ढल निकासको काममा ढिलाइ हुँदा सदरमुकामवासीलाई हिँडडुल गर्न समेत समस्या परेको छ। कालिका मन्दिरदेखि बराहटाकुरासम्मको आरसीसी ढलानको काम ढिलाइ हुँदा बजार क्षेत्रको मुख्य सडक हिँडडुलका लागि समेत अप्ठ्यारो बनेको हो। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुम पश्चिम सदरमुकाम मुसिकोट खलङ्गा बजारको साँगुरो बाटोलाई फराकिलो र व्यवस्थित बनाउन थालिएको कामले थप अव्यवस्था बढेको छ। सडकमा आरसीसी ढलान र ढल निकास व्यवस्थित बनाउने गरी 2074 साल असोजमा सम्झौता भएको थियो। सम्झौता अनुसार गत असोजभित्रै सडक निर्माणको कामले पूर्णता पाउनुपर्ने हो। तर अहिलेसम्म 500 मिटर सडकमध्ये जम्मा 70 मिटर मात्र बनेको छ। काममा ढिलाइ हुँदा खलङ्गाको कालिका मन्दिरदेखि बरहा टाकुरासम्मको 500 मिटर ढलानको काम समयमै पुरा नहुँदा बजार क्षेत्रका बासिन्दा थप प्रभावित बनेका छन्। यस वर्षको असोज महिनामै सम्पन्न गर्ने भनिएको आरसीसी ढलानको काम हालसम्म नसकिएकोले स्थानीय बजारवासी र सर्वसाधारणले शास्ति भोग्नु परेको छ। बजार क्षेत्रको बाटो फराकिलो पार्ने क्रममा यहाँको ढल निकास अव्यवस्थित भएको र सामान्य हिडडुल गर्न समेत समस्या देखिएको छ। बाटो निर्माणको कामलाई ढिलाइ गरिँदा खलङ्गा बजारमा विभिन्न व्यापार व्यवसाय गरेर बस्दै आएका व्यवसायहरू मर्कामा परेका छन्।
त्यसमध्येमा यो ढिलो भएको कारणले अहिले ग्राहक चाहिँ यो बाटोमा हिँड्न बन्द भइसक्यो। एकजना पनि मान्छे हिँड्दैन, माथिल्लो बाटो हिँड्छ, तलतलै हिँड्छ, यताबाट हिँड्न छोडिसक्यो। यो हुने गल्लीमा मान्छेले एउटा सटर पाउनलाई 5 लाख 6 लाख रुपियाँ एडभान्स दिनु पर्थ्यो, अहिले सटरहरू नै खाली हुन सुरु भइसक्यो।
भवन डिभिजन कार्यालय रोल्पा मार्फत निर्माण कार्य सुरु गरिएको बाटोको हाल 70 मिटर मात्र आरसीसी ढलान गरिएको छ। बाँकी 430 मिटर ढलान कार्य अझै पूरा हुन सकेको छैन। बाटोको आरसीसी ढलान पूरा गर्ने जिम्मा लिएको यति बिल्डर्स कम्पनीको लापरवाहीले ढिलाइ भइरहेको र बाँकी ढलानको कामलाई तत्काल सम्पन्न गर्न मुसिकोट नगरपालिकाले पटक पटक ठेकेदारलाई दबाब दिइरहेको भनाइ छ।
पछिल्लो चरणमा फेरि छिटो छरितो यो काम गर्न पर्यो, यदि गर्ने होइन भने अब तपाईँ चाहिँ कारवाहीमै पर्नुहुन्छ भन्ने कुरा पनि पुगिसकेको छ र मैले सिडिओ साहबसँग पनि यो कुरा गरेको छु। त्यस कारणले अब छिटै चाहिँ यसको चाहिँ निकास हुन्छ होला भन्ने मलाई लागिरहेको छ।
भवन डिभिजन कार्यालयबाट 2 करोड 72 लाखमा बजार क्षेत्रको बाटो निर्माण गर्ने गरी आरसीसी ढलानको काम सुरु गरिएको थियो। तर निर्माण पूरा गर्ने अवधिमा जम्मा 14% मात्र काम भए पनि कार्यालयले ठेकेदारलाई थप 5 महिनाको समय दिएको छ। थपिएको अवधि पनि यही फागुनमा समाप्त हुँदैछ। तर सडक बन्ने र व्यवस्थित सडकको प्रयोग गर्ने खलङ्गावासीको सपना भने पूरा हुने निश्चित छैन। धेरैको निगरानीमा पर्ने रुकुम पश्चिम सदरमुकाम मुसिकोट खलङ्गाको मुख्य बजारकै सडक तथा ढल निकासको काममा ढिलाइले दूरदराजका गाउँ गाउँमा विकास निर्माणको कामको अवस्था कस्तो होला भन्ने प्रश्न उठाएको छ। तिनै तहका सरकारले ठेकेदार कम्पनीसँग कमिसन होइन, समयमा काम सक्ने परिणाम माग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि व्यावसायिक किसानको प्रोत्साहनका लागि सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइने, अहिलेसम्म 1 अर्ब रुपैयाँ रकम भुक्तानी। र Mane Bhanjyang FC my valley gold कपको सेमी फाइनलमा प्रवेश, आजको खेलमा झापा 11 पराजित।
अब पालो अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
जनसंख्याका अनुपातमा कैलालीमा स्वास्थ्य बीमा गराउनेहरूको संख्या न्यून रहेको छ। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बीमितहरूले पनि स्वास्थ्य संस्थामा प्रभावकारी सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्, जसका कारण हरेक वर्ष स्वास्थ्य बीमा नवीकरण गर्नेहरूको संख्या घट्दै गएको छ। सरकारले नागरिकहरूको सहजताका लागि स्वास्थ्य बीमा कार्यक्रम ल्याए पनि त्यसप्रति नागरिकमा आकर्षण नबढ्नुमा के कारण छन् त? कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई पनि स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन सबै नेपालीको बीमा भन्ने नारासहित स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको थियो। सरकारको स्वास्थ्य बीमा कार्यक्रम घोषणापछि उत्साहित हुँदै धेरै नागरिकले स्वास्थ्य बीमा पनि गराएका थिए। तर त्यसरी उत्साहित हुँदै बीमा गराएका नागरिक समेत अहिले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नभएको गुनासो गर्न थालेका छन्। पहिलो चरणमै कैलाली जिल्लामा 2072 सालबाट स्वास्थ्य बीमा कार्यक्रम लागू भएको हो, तर स्वास्थ्य सेवा प्रभावकारी नबन्दा यसप्रति सर्वसाधारणको चासो घट्दो क्रममा देखिएको छ। स्वास्थ्य बीमा गरेकाहरू उपचारका लागि जाँदा फार्मेसीमा औषधि नपाइने र आफैले किनेर लिनुपर्ने गरेको गुनासो गर्छन्।
उहाँले टिक लगाइदिनुहुन्छ, बाहिर किन्नुहोस् भन्नुहुन्छ। होइन, त्यो औषधि नेपाल सरकारले नपठाएरै नभएको हो कि उहाँहरूले त्यो स्टक राखेर आफ्नो मान्छेलाई दिन खोज्नु भएको हो कि?
उपचार गरेपछि औषधि चाहिँ म कहिल्यै पाउँदैन, यहाँ सबै बाहिरैदेखि किन्नुपर्छ, त्यही भएर झन्झट छ।
बिरामीले यस्तो गुनासो गरे पनि सेती प्रादेशिक अस्पतालका फार्मेसी इन्चार्ज भरत कुँवरले भने अस्पतालको फार्मेसीमा औषधिको अभाव नरहेको दावी गरेका छन्। कहिलेकाहीँ औषधिको कमी हुने गरे पनि अधिकांश समय पर्याप्त औषधि हुने गरेको उनको भनाइ छ।
हामीसँग भएका टेन्डर प्रक्रिया मार्फत औषधि आपूर्ति भएका औषधिहरूको कमी भएको छैन। अहिले हामीसँग टेन्डरमा भएका सम्पूर्ण औषधिहरू छन्, तर औषधिहरू हामीसँग छ।
बिमित बिरामी र अस्पतालका फार्मेसीको कुरा आपसमा बाँझिएको छ। यसबारे स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम कार्यालयसँग बुझ्दा बिरामीको भनाइ साँचो भेटिएको छ। बोर्डको सुदूरपश्चिम कार्यालयका संयोजक जनक बहादुर साउदका अनुसार स्वास्थ्य संस्थामा प्रभावकारी सेवा हुन नसकेका कारण अपेक्षित रूपमा बिमितको संख्या समेत बढाउन कठिन भएको छ।
68 सालको जनगणना र अहिलेको बिमितहरूको तुलना गर्नुपर्दाखेरि 18% जनसङ्ख्या मात्रै कैलालीको पपुलेसनको देखिन्छ भने प्रदेशभरिकै 7 जिल्लाको बिमितको र 68को जनगणनालाई तुलना गर्दाखेरि टोटलको 13% मात्रै समेटिएको पाइन्छ।
स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम कार्यालयका अनुसार कैलालीका 30% भन्दा बढी सर्वसाधारणहरूले स्वास्थ्य बीमा गराएका छैनन्। 2068 सालको जनगणना अनुसार कैलालीको कुल जनसंख्या 7,75,007 रहेको छ। तर जिल्लामा 1,39,000 जना मात्र स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बीमित छन्। यसले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारीबारे सोच्न सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले व्यावसायिक किसानहरूको प्रोत्साहनका लागि अघि सारेका कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। व्यावसायिक कृषि क्षेत्रका अवसर र चुनौती विषयक अन्तर्क्रियामा पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर चन्द्र ढकालले पशु बीमामा अनुदान लगायतका कार्यक्रमहरूमा निरन्तरता दिएको बताउनुभयो। यो कार्यक्रम अन्तर्गत अहिलेसम्म सरकारले 1 अर्ब रुपैयाँ बीमा अनुदानका लागि भुक्तानी गरिसकेको छ। 25 अर्ब बराबरको बीमा भएकोमा 22 अर्ब बराबरको बीमा पशुपक्षीको मात्रै भएको छ। सरकारले पशुको क्षति न्यूनीकरणका लागि पशु बीमा अनुदानको रूपमा 75% अनुदान दिँदै आएको छ।
रकम बराबरको त पशुपन्छीको मात्र बिमा भएको अहिलेको पछिल्लो तथ्याङ्कले देखाउँछ। नेपाल सरकारले व्यावसायिक किसानहरूलाई यो 100वटा भन्दा बढी गाई भैँसी पाल्ने किसानहरूलाई चाहिँ कुनै पनि किसिमको गाडी खरिदमा चाहिँ भन्सार अनुदानमा चाहिँ छुट दिएको छ।
पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले सरकारले बाहिरबाट आउने पशुपक्षीलाई क्वारेन्टाइन चेक जाँचमा कडाई गरिएको बताउनुभयो। क्वारेन्टाइन पास भएका पशुपक्षी मात्रै भित्र्याउने गरी सरकारले कदम चालेपछि अहिले बाख्रा पालन गर्ने किसानहरू बढेका छन्।
क्वारेन्टाइन नेपाल सरकारले नै त्यसमा हेरिराखेको छ र त्यो क्वारेन्टाइनले अहिले अस्तिको यहाँले थाहा होला, यदि बाख्रा पालनमा कोही लागिराख्नु भएको छ भने अहिले बाख्रा पालन चाहिँ व्यवसाय अलिकता फस्टाएको कारण के हो भने इन्डियामा जुन एकदम इजिली एसेस भएर आइराख्ने कुराहरूलाई चाहिँ क्वारेन्टाइन सर्टिफिकेट नभए ल्याउन नदिने भनेर अलिकता क्वारेन्टाइन कडाइ गरिसकेपछि त्यसको कारणले गर्दाखेरि यहाँका साथीहरू जो पनि अहिले बाख्रा पालनतिर अलि आकर्षित भएको पाउँछ।
कृषि तथा पशुपालन क्षेत्रका व्यवसायिक किसानहरू पहिलो पटक संगठित भएका हुन्। नव निलहरी मिश्रित कृषि समूह मध्यपुर र चम्पादेवी कृषि समूह मनोहराले व्यावसायिक किसानहरूलाई संगठित गरेको हो। आज पशुपक्षी पालक व्यवसाय कृषि क्षेत्रमा रहेका अवसर र चुनौती विषयक अन्तर्क्रियामा सहभागी किसानहरूले आफ्नो समस्याहरू सुनाएका थिए। अब पालो खेल समाचारको। एसीसी इस्टर्न रिजन टी20 क्रिकेटको पहिलो खेलमा नेपाल मलेसियासँग पराजित भएको छ। मलेसियाले नेपाललाई 22 रनले हराएको हो। 155 रनको लक्ष्य लिएर मैदान प्रवेश गरेको नेपालले सबै विकेट गुमाएर 132 रन मात्रै बनाउन सक्यो। 19.4 ओभरमा नेपालले 10 विकेट गुमाएर 132 रनमा समेटियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी र पवन सर्राफले दोहोरो अङ्कको स्कोर बनाए पनि जितका लागि पर्याप्त भएन। नेपालका लागि कप्तान मल्ल र ऐरीले समान 38 रन बनाए। सर्राफले 19 रनको योगदान गरे। पारस खड्काले 9, विनोद भण्डारीले 7 र करण केसीले 2 रन जोडे। थाइल्यान्डको ब्याङ्कक स्थित टेड थाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 3 र अविनाश बोहराले 2 विकेट लिए। सन्दीपले मलेसियाको पहिलो विकेट लिएपछि टी20 क्रिकेटमा 100 विकेट लिने पहिलो खेलाडी बनेका छन्। माने भन्ज्याङ एफसी दार्जिलिङ इलाममा जारी माइभ्याली गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आजको खेलमा झापा 11ले 1का विरुद्ध 2 गोल गर्दै माने भन्ज्याङले सेमिफाइनल यात्रा तय गरेको हो। खेलको 23औं मिनेटमा पिन्साई लाथोङको गोलबाट अग्रता लिएको माने भन्ज्याङका लागि लाथोङले नै 46औं मिनेटमा अर्को गोल गरे। 2 गोलको अग्रता लिएको माने भन्ज्याङ विरुद्ध झापा 11का सरोज कार्कीले 84औं मिनेटमा 1 गोल फर्काएका थिए। यसअघि दुई पटक उपाधि विजेता झापा 11 यस वर्ष पहिलो चरणबाटै फर्किएको छ। आजको खेलको म्यान अफ the match माने भन्ज्याङका पिन्साई लाथुङ घोषित भए। उनले नगद 10,000 पुरस्कार प्राप्त गरेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपाको विवादमा नयाँ समीकरण, अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल एक ठाउँमा, सत्तारुढको शक्ति संघर्षमा नयाँ ट्विस्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सुनाए आफ्नो 100 दिनको कार्य प्रगति विवरण। पूर्वाधार निर्माणमा उल्लेख्य सुधार भएको दावी।
पुस्तक आयातमा 10% कर बढाएको भन्दै विद्यार्थी र व्यवसायीको विरोध। स्वदेशी उद्योगको संरक्षण गर्न विदेशी उत्पादनमा कर बढाएको अर्थमन्त्रीको जवाफ।
विश्वभर कोरोना संक्रमितको संख्या 2900 पुग्यो, 83,000 बढी प्रभावित। नेपालमा पनि कोरोनाको उच्च जोखिममा।
र एसीसी इस्टर्न रिजन टी20 क्रिकेटको उद्घाटन खेलमा नेपाल पराजित, मलेसिया 22 रनले विजयी।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।